पूर्व डिआइजी हेमन्त मल्ल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
वैकल्पिक शक्ति भनेर अहिले जति पनि स्वतन्त्र उम्मेदवारहरू जो प्रसिद्ध छन् हैन, लोकप्रिय छन्, जनताले रुचाएका छन्, ती मिलेर एउटा राजनीतिक पार्टी खोल्ने कुराहरूको सूचना सार्वजनिक रूपमा आइरहेका छन्। यो मान्छेहरू यतिका समयसम्म मिल्न सकिरहेका छैनन्, यिनीहरू मिल्यो भनेपछि साँच्चै यिनीहरू वैकल्पिक शक्तिको रूपमा अगाडि आउन सक्लान् कि नसक्लान्?
एउटा के हुन्छ भने तपाईँ पपुलर हुनु भनेको एउटा कुरा भयो, त्यो भोटमा कन्भर्ट हुने अर्को कुरा हो कि। जस्तै म तपाईँलाई भन्छु, म कैलालीमा हामीहरूको म राम्रै परिवारलाई बिलोङ गर्छु कैलाली जिल्लाको, र म जहिले पनि मेरा गाउँको मान्छेहरू मान्य चुनाव लड्नु पऱ्यो भन्छ, किन सबले माया गर्छन् त्यहाँ एरियामा होइन। तर मलाई के थाहा छ भने त्यो भोट दिनेवाला कोही छैन। हेर्नुहोस् है, यो कुरामा तपाईँ जहिले पनि तयार हुनुपर्छ। म त्यहाँ गएँ भने मलाई मेरो ठाउँमा कुनै मान्छे भएको भए यो 3 नम्बर एउटा अलिक ग्याप छ कि त्यो ठाउँमा अरू मान्छे भयो भने यस्तै हेऱ्यो भने जित्छ कि जस्तो देखिन्छ कि। तर मलाई के थाहा छ भने तपाईँलाई मन पराउनु र त्यो कुरा भोटमा कन्भर्ट हुनु भने फरक कुरा फेरि त्यो एउटा कुरा त्यो भयो। तपाईँ कुरामा आउँछु फेरि कि एउटा पपुलर जुन तपाईँले भन्नुभयो नि, यी व्यक्तिहरू अलग अलग विचार र अलग अलग स्वार्थले चाहिँ पपुलर भएका व्यक्तिहरू हुन् कि ती व्यक्तिहरू एक ठाउँ हटाउनु त्यति सहज हुँदैन। हेर्नुहोस्, किनकि
अब जस्तो मैले दुई चारजनाको नाम लिएँ, हर्क साम्पाङ, बालेन शाह, सन्दुक रुइत, महावीर पुन, यी मान्छेहरू कुलमान घिसिङ लगायत अरू जति पनि स्वतन्त्र छन्, यिनीहरू एकजुट हुने त्यति गाह्रो चाहिँ किन?
होइन यसमा एउटा कुनै व्यक्ति बौद्धिक व्यक्ति छन्, कुनै इन्टेलेक्चुअल छन्, कुनै व्यक्तिले कुनै अभियान लिएर चलेका छन्, कुनै मेयर छन्, यसमा सबैको आफ्नो आफ्नो आइडेन्टिटी छ कि। मलाई लाग्दैन तपाईँ यदि यसमध्ये कोही एकजना मिलेर सबैले एक ठाउँमा समेट्न सकोस् भनेर लाग्दैन। यो त तपाईँले एक ठाउँमा राख्यो भने मकै भुटे जस्तो हुन्छ कि, एक ठाउँमा तपाईँ बस्नै सक्दैन यिनीहरू, पड्केर छ एक ठाउँ बस्नै सक्दैन तपाईँ।
पड्केर छरिएर
मैले भने नि व्यक्ति पपुलर हुने एउटा कुरा हो, अलग अलग कारणले र अलग अलग विचारले व्यक्ति फेमस हुने हो कि। यस्ता फेमस भएका व्यक्तिहरू तपाईँले एक ठाउँमा ल्याएर जुटाउन गाह्रो हुन्छ। जस्तै सन्दुक रुइत भनेको भोलिको दिन गभर्मेन्टले यदि उहाँलाई राष्ट्रपति बनाइदियो एउटा कुरा भयो होइन, मलाई लाग्दैन उहाँ पोलिटिक्समा भोलिको दिन जानु होला। उहाँ चाहिँ एउटा प्योरली प्रोफेसनल व्यक्ति हो, जसलाई कि ग्लोबली एक किसिमले ग्लोबली फेम पाएको व्यक्ति हो कि, र नेपालको प्रतिष्ठा पनि ग्लोबली फैलाएको व्यक्ति हो कि। उहाँको बारेमा थाहा छ मलाई, इन्टरनेसनल मिडियाले पनि धेरै कभरेज गरेको मान्छे हो। र मलाई के लाग्छ भने चाहिँ उहाँ पोलिटिकल कल्चर भएको व्यक्ति होइन उहाँ होइन। अब भोलिको दिन सरकारले उहाँको मात्रै होइन कि कतिखेर त के हुन्छ भनेपछि कुनै व्यक्तिले गर्दा त्यो पदको गरिमा पनि बढ्छ कि। जस्तै इन्डियामा तपाईँले हेर्नु भएन, अब्दुल कलाम थिए नि त, नेपालमा अब्दुल कलाम मात्रै यस्ता राष्ट्रपति हुन् जो कि राष्ट्रपति हुँदाखेरि राष्ट्रपतिको पदको गरिमा बढेको थियो कि।
भारतका होइन,
भारतका राष्ट्रपतिभन्दा अब्दुल कलामको हाइट बढी थियो, बुझ्नु भएन। त्यसले गर्दा के छ भनेपछि अब त्यो स्वीकार गर्ने नगर्ने उहाँको भयो। मलाई के लाग्छ उहाँ यदि भोलिको दिन त्यो पदमा आइदियो भने त्यो पदको गरिमा बढ्छ, सबै त्यो पदको गरिमा बढाउने खालको व्यक्ति नेपालमा छैन नि फेरि।
नेपालभन्दा प्रसिद्ध छन् सन्दुक रुइत।
हो, एकदम प्रसिद्ध हुनुहुन्छ उहाँ।
जस्तो महावीर पुन यो सङ्गठनभित्र अटाउन सक्छन् कि सक्दैन?
होइन, उहाँ एक ठाउँ बस्न सक्दैन। मैले तपाईँ उहाँहरू एक ठाउँ बस्नै सक्दैनन्, उहाँहरू एक ठाउँ बस्नै सक्दैनन्, आफ्नै आफ्नै क्यारेक्टर भएको व्यक्ति हुन्। महावीर पुन्जी भनेको तपाईँको उहाँले एउटा अभियान चलाउनु भएको छ कि यो जुन अन्वेषण टेक्निकल तपाईँमा क्षमता छ, तपाईँले कहीँ प्लेटफर्म पाउनु भएन भने चाहिँ म पैसा पनि दिन्छु, स्पेस पनि दिन्छु, यहाँ आएर उ गर भन्नुहुन्छ कि। उहाँको आफ्नै छ ट्रेड। त्यसले गर्दा के हो भनेपछि उहाँहरूले जे गरिराख्नु भएको छ त्यही प्रमोट गर्नुपर्छ।
राजनीतिमा
उहाँले राजनीतिमा ल्याइदिए पनि के हुन्छ भनेपछि जुन चिज उहाँले गरेर त्यो भत्किन्छ कि
राजनीति पनि सुध्रिँदैन।
होइन। राजनीति उहाँले गर्ने के विचार, उहाँलाई राजनीतिले एक्सेप्ट पनि गर्दैन। पुन्जीलाई ल्याएर तपाईँले राजनीतिमा कहाँ उहाँलाई घेर्न सक्नुहुन्छ, घेर्नै सक्नुहुन्न तपाईँले। उहाँले जे गरिराख्नु भएको छ राम्रो गरिराख्नु भएको छ, उहाँले त्यहीमा बढाउनुपर्छ।
अब जस्तो यी मान्छेहरूको सङ्गठनमा बालेन शाह किन अटाउँदैनन्, किन लाग्छ?
मेरो गाह्रो छ, यिनीहरू गाह्रो छ। बालेनजीको फेरि बालेनजीको केही कुरा मलाई मन पर्दैन। मलाई किन मन पर्दैन भनेपछि तपाईँ यदि राजनीतिक व्यक्ति हो भनेपछि जनतासँग भाग्न पाइन्न। तपाईँ यदि फुटबल खेलाडी हो भनेपछि तपाईँले कोठा बसेर फुटबल खेल्ने होइन कि, फुटबल त ग्राउन्डमा आएर खेल्नु पऱ्यो नि त। त्यो आइसोलेसनमा बसेर ट्विट गरेर त्यसरी राजनीतिक हुँदैन। तपाईँले कुनै व्यक्ति जनता हामीले यदि भोट दिएको भने हामीले भेट्न नपाउने आफ्नो मेयरलाई भन्नुहोस् त, कुनै व्यक्तिले भेट्नुहुन्न उहाँ, यस्तो पनि कहाँ मेयर हुन्छ भन्नुहोस् त। अब उहाँले के गरेको होला राम्रो काम, त्यसको हामी तारिफ गरौँ आफ्नो ठाउँमा हो। तर इन्डिभिजुअल एउटा राजनीतिक व्यक्ति भनेपछि तपाईँको जुन जनता छन् नि, जनतासँग तपाईँ भाग्न पाउनुहुन्न। जस्तै अहिले शेरबहादुर देउवाजीलाई तपाईँ जति गाली गर्नुहोस् न, मलाई लाग्छ नेपालमा अहिले सबभन्दा बढी जनताले भेट्ने मान्छे शेरबहादुर देउवा हुन् कि। दिनमा सही मान्छे गएर भेट्छन्, कति काम उहाँले गर्नुहुन्छ कति गर्नुहुन्न मलाई थाहा छैन फेरि उहाँको, होइन, तर सही मान्छेले भेट्नु सबै कुरा सुन्नुहुन्छ।
त्यो बालेनको त्यो नेचर चाहिँ ठ्याक्कै के हो त्यो चाहिँ?
त्यो मलाई थाहा छैन त्यो उहाँको बानी के हो, त्यो राम्रो बानी होइन। अहिले आएर त्यो खुले पनि त्यो कुराहरू एक्लै व्यक्तिले निर्णय गर्न सक्दैन, अहिले समूहले निर्णय गर्ने हो, समूहले काम गर्ने हो, होइन। तपाईँ लुकेर कोठाभित्र बसेर जनतालाई टाढा लखेर तपाईँ सर्भाइभ गर्न सक्नुहुन्न। तपाईँ
भनेपछि उहाँको जो अहमता छ त्यो अहमताले सङ्गठन बनाउन सक्दैन।
होइन, गाह्रो पर्छ, गाह्रो पर्छ तपाईँ।
जस्तो हर्क साम्पाङमा, हर्क
होइन, मलाई थाहा छैन उहाँको बारे, फेरि हर्कजीको बारेमा मलाई धेरै थाहा छैन।
यो सङ्गठनमा किन अटाउँदैनन् जस्तो लाग्छ?
यी व्यक्तिहरू एक ठाउँ बस्नै सक्दैनन् कोही पनि, यसमा म प्रश्न हो, म यी बस्न सक्दैन यिनी।
हर्क साम्पाङको बारेमा के लाग्छ त्यस्तो अटाउन नसके?
मलाई थाहा छैन उहाँहरूको यो के हो, राजनीतिक व्यक्ति हो होइन, उहाँको आफ्नै ट्रेडहरू छन्, उहाँको आफ्नै काम गर्ने तरिकाहरू छन्, उहाँको आफ्नै अभिव्यक्तिहरू छन्, कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, आफ्नो ठाउँमा हो होइन। अब मैले बालेनजीको बारे बढी किन बोलेँ भने चाहिँ उहाँ हाम्रो मेयर हो कि, हाम्रो मेयर भएपछि जस्तै भोलि दिन म गएपछि मैले भेट्न पाउने कि नपाउने, मलाई स्टिल याद छ राप्रपाको बिल्डिङको इस्यु हुँदाखेरि धवल शमशेर भेट्न जाँदाखेरि भेट्न नदिएको थियो नि उहाँले, यो सबलाई थाहा छ। मेयरले गर्न पाउँदैन। जस्तै हाम्रो धनगढीको मेयर हुन्छ, उहाँ कन्ट्रोभर्सीमा होला, केही कुरामा होला, आफ्नो ठाउँमा छ, फोन गर्नु जसको पनि घरमा आउनु छ, जो गएर पनि भेट्न पाउँछ। नेपालका सबै मेयरलाई सबैले भेट्न पाउँछन् कि। यसरी आइसोलेसनमा तपाईँले राजनीति गर्न मिल्दैन।
तपाईँले चर्चा गरेको व्यक्ति गोपी हमाल।
गोपी हमालको मैले
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।